नेपाल राज्यको निर्माण भएदेखि नै एकात्मकवादी प्रणाली एउटै सिस्टम भएको हुनाले हाम्रो यो माइन्डसेट चेन्ज हुन, संघीयतावादी माइन्डसेट चेन्ज हुन अलिकति समय लागिरहेकै छ। त्यसले गर्दा पनि केही अन्यल, केही अस्पष्टता चाहिँ विद्यमान छन् र मुख्य गरेर एकाधिकारवादी मानसिकता यो अन्त्य भएको छैन। त्यस कारणले पनि समस्या देखा परेका छन् र विधायिकाहरूको अन्तर्सम्बन्धमा पनि त्यसले केही जटिलता र अस्पष्टता ल्याएका छन्। त्यसै गरी संविधानले पनि अर्को एउटा थप अन्यल र अस्पष्टता सिर्जना गरेको छ। त्यसको बारेमा म एउटा मात्र उदाहरण दिन चाहन्छु। जस्तो संविधानमा खानी उत्खनन भन्ने चाहिँ सङ्घको अधिकार छ, तर स्लेट भन्ने वस्तुको अधिकार चाहिँ फेरि स्थानीय तहलाई दिइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2075 अनुसार गिटी, बालुवा, ढुङ्गा, माटो र स्लेट यो पाँचवटा निर्माण सामग्रीको अधिकार सर्वेक्षण, उत्खनन, दर्ता, नियमन, खारेजी, व्यवस्थापन सबै अधिकार स्थानीय तहलाई दिएको छ। तर स्लेटको विषयमा चाहिँ खानी विभाग सङ्घले हस्तक्षेप गरे गर्छ। किन र त भन्दाखेरि तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवको एउटा पत्र गएको रहेछ, जुन सचिव पछिल्लो चरणमा निर्वाचन आयोगको प्रमुख आयुक्त भएर रिटायर भएर जानुभयो। हो, त्यो पत्रले गर्दाखेरि खानी विभाग के भन्छ, यो हाम्रो अधिकार, स्लेटको बारेमा हाम्रो सिफारिस चाहिन्छ, समिति चाहिन्छ भन्छ। तर ऐनले स्पष्ट भनेको छ फेरि गिटी, बालुवा, ढुङ्गा, माटो, स्लेट यो सबको अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। माथिबाट हस्तक्षेप गर्छ, स्थानीय तह चर्म गर्नै पाउँदैन। त्यो पत्र खानी विभागलाई भन्दाखेरि ऐन त क्याबिनेट पनि काट्न सक्दैन, मन्त्रीले पनि सक्दैन भने झन् सचिवले कहाँ काट्न सक्छ भन्दा हामीले यही पत्र छ भन्छ। अब त्यो फेरि किन भएछ त, त्यस्तो किन भएको रहेछ त भन्दाखेरि स्लेट भन्ने जुन वस्तु छ त्यो गिटी, बालुवा, ढुङ्गा जस्तो साधारण निर्माणमुखी सामग्री नभएर खानीजन्य निर्माण सामग्री हो।